साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ होला भन्ने होपसहित मैले फेरि नयाँ भिडियो ल्याएर आएको छु। आज चाहिँ रूपैडियाको टुर गराइरहेको छु हजुरहरूलाई। म आज रूपैडिया गएको, आमामामा मान्छे छैनन् क्या, पुरै बालेनले पुरै बन्द गरिदियो। अब यस्तै भयो भने त त्यहाँका मान्छेहरू के गर्छन् होला हौ, म त टेन्सन पो भएर आयो। पुरा जताततै पहिला त भिडभाड यताउता यो गल्लीहरू छ नि, यो गल्लीमा त खुट्टा टेक्ने ठाउँहरू हुन्थेन, मान्छेहरू यति धेरै हुन्थ्यो कि बाफ्रे कुरै छोडिदिनु होइन। अहिले त मान्छे छैन क्या, सन्नाटा पुरै। सामान त एउटा पनि केही लानु दिँदो रहन्छ। अहिले एकदम कडा गराएको छ। अब यो कहिलेसम्म हुने हो, यस्तै कडा भयो भने त ठिकै हो, भएन भने त फेरि पछि गाह्रो हुन्छ होइन। यो देखाउनलाई मात्रै त नगरोस्, यस्तै कडा गरेपछि नेपाली व्यापारीलाई पनि राम्रो हुन्छ भन्ने मैले होप गरेको छु। पहिला यस्तो भिड हुने ठाउँमा अहिले मान्छे छैनन् क्या होइन। अनि त्यसपछि अब यस्तै ठिकै छ, म पनि घुमघाम के रहेछ कस्तो रहेछ भनेर गएको होइन रूपैडियातिर। त्यस्तै रहेछ अहिले, मान्छे छैनन्, मान्छे एकदम कमी छ त्यतातिर होइन। अब सामानहरू त्यति लान दिँदैन नै भनौँ क्या होइन। केही सामानहरू अब भन्छ तिर्नुपर्ने, अब दिक्क मान्छेहरू अब नेपालमै खरिद गर्ने विचार गरे कि के हो, ठिकै हुन्छ त्यो गरेपछि त। अनि त्यसपछि म यता त्यो गरेर यता पेट्रोल पम्पतिर जानु पऱ्यो भनेको त पेट्रोल पनि नपाइरह क्या, पेट्रोलै छैन क्या इन्डियामा, पेट्रोलै छैन, पेट्रोलको हाहाकार छ पुरै, पेट्रोलको हाहाकार भएर मान्छेहरू तडपिरहेछन्। अनि त्यसपछि मैले अब अलिअलि खात्राखुत्रुक अलिअलि गरेँ, त्यसपछि नेपालगञ्ज आएर अनि घरतिर लागेँ। गाइजहरू, यो भ्लग हजुरहरूलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। अब यो मेरो घर जाने बाटो हो, घरतिर म जाँदैछु मेरो एडभेन्चर बाइकमा। अनि हजुरहरूलाई के छ कसो छ भ्लग मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला, मन परेन भने त अब के गर्ने, यस्तै हो दुई दिनको जिन्दगी। मैले खासै अब त्यस्तो होइन, भर्खर भर्खर स्टार्ट, I'm starting क्या, स्टार्टिङ भन्छ नि हो त्यस्तै हो। टाइम लाग्छ, अब सुधार्दै जान्छु। अब ठिकै छ, यस्तै छ। म अब केही बोलाइमा केहीमा गल्ती भएछ भने माफ गर्नुहोला, मलाई कसैलाई ठेस पुऱ्याउनु पनि छैन, केही छैन, जिन्दगी यस्तै रहेछ होइन। म अब नयाँ नयाँ भ्लगहरू लिएर आउँछु, हजुरहरूले मेरो भ्लगलाई राम्रोसँग हेरेर सब्सक्राइब गरेर सजेसन फिडब्याक के के छ दिनु पऱ्यो क्या साथीहरू। हजुरहरूले दिनुभयो भनेपछि राम्रो हुन्छ, दिनु भएन भने त अब के भन्ने हो र, यस्तै हो जिन्दगी भन्दै बस्ने हो। अब घरतिर लाग्न लागिरहेको छु म होइन। अब यस्तै हो, अब बाइकमा होइन एकदम केयरफुल भएर चलाउनुपर्छ। अनि अब जिन्दगी लामो छ, तर एकदम होसियार ट्राफिक रुलको पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। मैले त भरपुर ट्राफिक रुलको पालना पनि गर्छु होइन, पालना गरेन भने भोलि जे पनि हुनसक्छ। त्यसैले ट्राफिक रुलको पालना गरौँ, लाइक सेयर सब्सक्राइब पनि गरिदिउँ होइन। यस्तै यस्तै मन इन्ट्रेस्टिङ भ्लगहरू म ल्याएर आएर उपस्थित भएर हुन्छु। अनि त्यसपछि हजुरहरूले प्लिज लाइक सेयर गरिदिनु होला भन्ने आशमा म आजको भिडियो यहीँ ऱ्यापअप इन्ड अप गर्छु होइन। अब यो राजा एयरपोर्ट आइसकेको छु म त। ल ठिक छ साथीहरू, हजुरहरूले मेरो भ्लग मन पराउनु भयो।